पशुपतिनाथ भगवान को जय, बद्रीनाथ भगवान को जय, शालिग्राम भगवान को जय, आवाई पूजित सम्पूर्ण देवी देवताहरूको जय, कुल देवताको जय, स्थान देवताको जय, ग्राम देवताको जय, काली गंगा माताको जय, बालकृष्ण भगवान को जय, जय श्री राधे। समादरणीय सज्जनवृन्द, आज अलि ढिला भएको छ। श्रीमद् देवी भागवतको प्रथम दिवस हो। अरू सबै पुराणहरू गुरुजीहरूले पाठ पारायण गर्दै जानुभएको छ। त्यसकारण म एक अध्याय देवी भागवत पाठ गर्छु। झाँकी हामीले तयारी गरेर राखेका छौँ। पाठ श्रवण गरे पश्चात धेरै लामो छैन, 25 श्लोकमा छ। म कथालाई प्रवेश गर्छु। एक अध्यायको कथा हुन्छ आज। अघि नै मैले आँखा चिम्म गरेर पाँचवटै पुराणको मङ्गलाचरण गरेको छु। पहिला पहिला श्लोक यहाँ सर्वचैतन्य रूपाम तामाद्यम विद्याञ्चने वै बुद्धिम ज्ञान प्रचोदयात्। यो पहिलो देवी भागवतको अत्यन्त मङ्गलायात समान भाव यो शिव महापुराणको जन्मादशयतन्नयाधिपरत श्रीमद् भागवतको यसरी पाँचवटै महापुराणको मङ्गलाचरण मैले गरेको छु। त्यो एक अध्यायको पाठ एकदम ध्यान आँखा चिम्म गरेर श्रवण गरौँ। ओम सर्वचैतन्य रूपां तामाद्यं विद्याञ्जलिमयि बुद्धिं ज्ञानं प्रचोदयात्। शौनक उवाच सूत सूत महाभाग धन्योऽसि पुरुषर्षभ यदधीतास्त्वया सम्यक् पुराण समिता शुभाः। अष्टादश पुराणानि कृष्णेन मुनिना नघ कथितानि सुदिव्यानि पठितानि त्वया नघ। पञ्चलक्षणयुक्तानि सरहस्यानि नामदा त्वया ज्ञातानि सर्वाणि व्यासः सत्यवती सुत। अस्माकं पुण्ययोगेन प्राप्तस्त्वं चतुर्मुत्तमं दिव्यं शिवसनं पुण्यं कलिदोषविवर्जितं समाजय मुनीनोऽहं। मुनिनामे श्रुते श्रोतो कामोऽस्ति पुण्यदां पुराण समितं सूतो ब्रूहि पुण्यसमाहितः। मृगाय भवसर्वज्ञता तत्रय विवर्जिता करुणापना पुराणं पुनसमितं स्वतेन्द्रिययुता सूताय नरासादविचक्षणा न शृण्वन्ति पुराणानि वञ्चिता विधिनायिते यथा देहेन्द्रियल्लारपूर्वसे प्रतिपद्यते यथा सुप्तेन्द्रियल्लारवचोऽपि सुदेहं श्रुतः। असूत्रा फणिना कामं मय्यन्ते नमो गणेशकरुणाय न शृण्वन्ति चक्षुकर्णा कथं चर्याते सर्वगाता प्रवेदिया शून्य कृतकामसमाहिता वर्तन्ते नैमिषारण्ये क्षेत्रे कलिभयार्ता येन केन उपायेन कालातिवाहनं स्मृतं व्यासमहिरणं मृगाणां बन्धुरं शास्त्रचिन्तनैः शास्त्रं विचित्राणि जल्पबाधयुतानि च त्रिवीराणि पुराणानि शास्त्राणि विविधानि च वितण्डाच्छलयुक्तानि गर्वामर्षकराणि च नानार्थवादयुक्तानि अन्तमन्ति प्रियन्ति च सात्विकं तत्र वेदान्तं मीमांसं राजसम्मतं तामसं न्यायशास्त्रं च यतुबाधाभियन्त्रितं तथैव च पुराणानि त्रिगुणानि कथानकैककथितानि तया सम्यक् पञ्चलक्षणमन्ति च तत्र भागवतं पुण्यं पञ्चमं वेदसंहितं कथितं च त्वया पूर्वं सर्वलक्षण सहितं उद्देशमात्रेण तथा कृष्णं परमात्मं मुक्तिप्रदं मोक्षां कामदं धर्मं तथा विस्तरेण तथा श्लोकमाधरात् स्वधुरामादया सर्वेन्द्रियं दिव्यं भागवतं शुभं सन्तोगानाशधर्मेकपौर्णं सहितं किल कृष्णोक्तं कृष्णोक्तं गुरुभक्तत्व सम्यक् गुणाश्रय सुतानन्दानि सर्वज्ञ तन्मुखानि श्रुतानि च नैव तृप्तं प्रजामुक्त्यं सुधापानरायता दीक्षुरां तीर्थां सुतं मुक्तिर्नैव कदाचनोक्तिवन् भागवतं सद्यो नवमुच्यते सङ्कटात् सुधापानमिनि निमित्तं यत् कृपाय किं शास्त्रस्य न शान्तिमधिगच्छाम। सुतसर्वात्मनत्वयं फलं श्रेयं सर्वात्मच्चवनं पुनरेवं संसारचक्रेऽस्मिन् भ्रमणं शरीरं परं ज्ञानेन सर्वज्ञ नैवं मुक्तिकदाचन भ्रमदं कालचक्रेत्र नारायणं त्रिगुणात्मकेयता सर्वसर्वसोपेतं पुण्यं भागवतं वद पावनं मुक्तिनं गुह्यं मुमुक्षाणां सदा प्रियं जय जय श्रीमद्भागवते महाप्राण्यष्टादशसहस्राणि चिन्तां प्रश्न प्रभुनामो प्रथमसुहरेण श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। एक अध्यायको पाठ हेरौँ। मैले सबै सम्बोधन पहिले गरिसकेका छौँ, अब सम्बोधनतिर म लागिन। जगत जननी भगवती अखिलेश्वर ब्रह्माण्ड नायिका भगवतीको दिव्य वाङ्मय मूर्ति देवी भागवतलाई प्रणाम, बालकृष्णलाई प्रणाम गरे, आवाहित पूजित सम्पूर्ण देवी देवताहरूलाई प्रणाम गरेर म सिधै भागवत देवी भागवतको कथा प्रवेश गर्छु। आज धेरै समय विलम्ब भएको छ, हामीलाई थाहा छ, लगभग 4:45 तिर पुगिसकेको छ। एक अध्यायको कथा मात्रै गरौँ भनेर विधि पक्षलाई समेट्न चाहेको हुँ। सर्वचैतन्य रूपां तामाद्यं विद्यं च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्। जय बोलो देवी भागवत भगवती को
जय जय हो।
भगवती अनन्त हुन्छ, भगवतीका पावन चरित्र अनन्त छन्, हरि अनन्त, हरिका कथा अनन्त भने जस्तै भगवतीका कथा अनन्त, नाम अनन्त, धाम अनन्त, काम अनन्त छन्। अमलात्मा, विमलात्मा, सन्तमात्मा, योगी ध्यानी, जोगी वैरागी सन्यासीहरूले जीवन खर्चेर प्राप्त गर्ने जगत जननी भगवतीलाई हजुर हामी जस्ता परम भक्तले सगुण साकारका रूपमा देख्छौँ। कहिले मा काली, कहिले मा लक्ष्मी, कहिले मा सरस्वतीका रूपमा परिचित भएर हामी सबैलाई कृपा गर्दै आउने जगत जननी माताका पावन कथा दुई प्रकारले शास्त्रले वर्णन गर्छ, सगुण साकार, निर्गुण निराकार। तिनी सगुण साकारका पावन कथा, तिनी निर्गुण निराकारका भगवतीका पावन कथा नैमिषारण्य गरेको परम पवित्र पावन धाममा 88,000 ऋषिहरूका परमासुत पौराणिक नाम गरेको वेदव्यासीको परम शिष्यले देवी भागवत नाम गरेको पावन ग्रन्थ उच्चारण गर्नको लागि तयारी हुनुभयो। जय बोलो दुर्गा भगवतीको। श्रीमद् भागवतमा 6 प्रकार 6 अध्यायमा महात्म्य वर्णन छ। श्रीमद् देवी भागवतमा 5 अध्याय महात्म्य वर्णन छन्, जुन श्रीमद् देवी भागवत स्कन्द महापुराणको महात्म्य अन्तर्गत लिइएको छ। शिव महापुराणमा त्यस्तै किसिमका महात्म्य वर्णन छन्। विष्णु महापुराणमा त्यस्तै तरिकाले र अब ती 18 महापुराणका सार तत्त्व लिइएको श्रीमद् देवी भागवत र भागवतमा पनि महात्म्यलाई वर्णन छ। जय बोलो दुर्गा भगवतीको जय। श्रीमद् देवी भागवतमा 18,000 श्लोक छन्। श्रीमद् देवी भागवतमा 12 स्कन्ध छन्। श्रीमद् देवी भागवतमा साक्षात् जगत जननी माताका पावन कथाहरू 318 अध्यायमा वर्णन गरिएको छ। श्रीमद् भागवत स्वयं तेसिमको वेदव्यासी र जन्मेजयको संवाद हो, यता सुत र शौनकजीको संवाद हो। श्रीमद् देवी भागवतलाई सुत पौराणिकले नैमिषारण्य गरेको परम पवित्र पावन धाममा आज्ञा गर्नुभएको छ। जय बोलो दुर्गा भगवतीको
जय।
मोनिटर आएन। जय बोलो दुर्गा भगवतीको। हामी प्राविधिक पनि मिलाउँदैछौँ, सबै कुरा सेटिङ बाजा साजा तताउँदै हुनुहुन्छ साथीहरू। एकदम ध्यान दिएर एक अध्यायको कथा हो। दुर्गा भगवतीको भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदो दयते विवेक। जन्म जन्मान्तरका अन्धकारहरूलाई अज्ञानलाई नष्ट गर्न सत्सङ्ग चाहिन्छ। त्यही सत्सङ्गले जीवन मुक्त हुन्छ।
सत्सङ्गत्ते निस्सङ्गत्वं, निस्सङ्गत्ते निर्मोहत्वं, निर्मोहत्ते निश्चलितत्वं, निश्चलितत्वे जीवनमुक्तं, जीवनमुक्त गराउने श्रीमद् देवी भागवतको पावन कथा अबका पालीमा भगवतीलाई नमस्कार गरेर सुरु हुने भयो। सबैभन्दा पहिला कुनै पनि पुराणहरूमा मङ्गलाचरण गरिएको छ। देवं भूत्वा देवं यजेत् भन्ने प्रमाणले देवताको पूजा गर्न देवता जस्तै भन्नुहुन्छ प्यारो। अबका पालीमा साक्षात मङ्गलाचरणको स्तुति गरेर श्रीमद् देवी भागवतको सुरुवात गर्नुभयो। सबैभन्दा पहिला गणेशजीको ध्यान गर्नुभयो। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी,
दयावन्त चार भुजाधारी,
माथे सिन्दुर मुकुट शोभा मूषक सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ सन्त कर सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला,
पहिलो पूजा गर्छु प्रभु दर्शन दिनु होला। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ सबै मिली भगवानको गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन। सर्वचैतन्य रूपां तामाद्यं विद्यं च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्। बोल दुर्गा भगवतीको पावन कथा यिनी सर्वचैतन्य सबै कुरामा जो स्वयं पूर्ण स्वरूपमा छन्, जो आद्य यो संसारको सृष्टि गर्ने बेलामा ब्रह्मा विष्णु महेश्वरलाई पनि दिव्याज्ञा दिएर संसारको सृष्टि प्रकरण अगाडि बढाउनु भयो, जुन बुद्धिकी अधिष्ठात्री देवी छन्,
ओइ आइज। ओ कान्छा, यता यो बटन लगाऊ।
त्यस्तै जगत जननी भगवती मातालाई हामी सबैले नमस्कार गरौँ र बुद्धि स्वरूप भएकी जगत जननी माताले हामी सबैलाई बुद्धि प्रदान गरौँ। यसरी मङ्गलाचरण गरेर सहुलियत नाम गरेको त्यसको पौराणिक सुन्नेवालाले नैमिषारण्य गरेको परम पवित्र पावन धाममा अब प्रश्नहरू अगाडि बढाउन तयारी हुनुभयो।
मैले एउटा
श्रीमद् देवी भागवतको पहिलो अध्याय केवल दुर्गा भगवतीको। शुद्ध शुद्ध महाभाग धन्योसि पुरुष सभा एतदेतस्तु सम्यक पुराण समिता शुभा।
नउठे कान्छा, नन्त्या उठे।
हे भगवान, हे जगतका गुरु स्वरूप भएका वेदव्यासजीका परम शिष्य हजुर अत्यन्त ज्ञानीमा ज्ञानी, 18 पुराणको प्रवक्ता, 4 वेदको ज्ञाता हुनुहुन्छ। हजुरले हामीलाई त्यस किसिमको ज्ञान दिइबक्स्यो जो ज्ञानद्वारा हाम्रा अनेक जन्म जन्मान्तरका पापहरू नष्ट भएर जाउन्। 18 पुराणहरू छन्, 18 पुराणहरू छन्, 5वटा लक्षणले युक्त भएको त्यस किसिमको पावन कथा सुन्न पाउँ। अस्माकं पुण्ययोगेन प्राप्तस्तुं क्षेत्रमुत्तम। हामीहरूको पुण्यको उदयको कारणले गर्दा हजुरहरू जस्ता परम विद्वानको दर्शन भएको छ महाराज। पुराणहरूमा अत्यन्त दीर्घायु हुने, पुराणहरूमा सर्वश्रेष्ठ भएको पुराण, त्यसको पुराण देवी भागवत सुन्न पाऊँ। हजुर त सम्पूर्ण त्यसको चिन्ताबाट मुक्त भएको गुरु हुनुहुन्छ। हाम्रा कानहरू हजुरका कथाहरू अमृतले, हाम्रा जिह्वाहरू त्यसका षड्रसयुक्त भएका कथाहरूले त्यसका तरिकाले कृतकृत भएर जाउँ। हजुरले सबै कथाहरू हामीलाई आज्ञा गरिबक्स्यो भनेर अहिलेका पालीमा जसले कथा सुन्दैन त्यस किसिमका कानहरूलाई धिक्कार छ, जसले भगवतीका नामहरू सुन्दैन जप्दैन त्यस्ता जिब्राहरूलाई धिक्कार छ। श्रीमद् देवी भागवत नाम यदीको पावन ग्रन्थ, युक्त भएको ग्रन्थ सुन्नको लागि हामी तयारी छौँ। ती सारा कथा हजुरले सुनाइबक्स्यो भनेर सुन्नेवाला शौनकजीलाई बताउनेवाला सुतजी महाराजले नैमिषारण्य गरेको परम पवित्र पावन धाममा कथाको प्रश्न बिछ्याउँदै हुनुहुन्छ भन्ने श्रवणको प्रमाण पुर्याउँदा देवी भागवत प्रथम स्कन्धको पहिलो अध्याय पुरा गरेर दोस्रो अध्यायमा ध्यान जाँदैछ भन्ने श्रवणको प्रमाण सिद्धबाट।
जय बोलो देवी भागवत महापुराणको।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय भगवान्। धन्योऽहमतिभाग्योऽहं पाविदं मां महतात्मभिः यत् प्रेष्ठं सुमहत् पुण्यं पुराणं वेद विश्रुतम्। जय बोलो दुर्गा भगवतीको। समादरणीय श्रद्धालु भक्तजन, पूर्व गाविस अध्यक्ष श्री प्रियनाथ अधिकारीजी विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्छु। ताली बजाएर स्वागत गरौँ मञ्चमा आइदिन। देउराली माविका प्राचार्य श्री रामप्रसाद भट्टराई सरलाई, हाम्रो गुरुजीलाई मञ्चमा आएर आसन ग्रहण गर्न अनुरोध गर्छु। मञ्चमा आएर देउराली माविका शिक्षक श्री सुन्दर अधिकारी सरलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्न अनुरोध गर्छु। शिक्षक देउराली माविकै श्री दुर्गा प्रसाद भट्टराई गुरुजीलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्न अनुरोध गर्छु। लीला बल्लभ सरलाई पनि मञ्चमा हो। वडा नम्बर कति, 4 को हो कि कति अध्यक्ष हुनुहुन्छ? ताली बजाएर स्वागत गरौँ। मलाई त थाहा पनि छैन। यसले स्वागत। लीला बल्लभ सरलाई पनि हो, अरू हजुरहरू माधव सरलाई सबैलाई बोलाएको अघि नै माथि नै आएर शोभा हुन्छ हामीलाई। सत्यवती माविका प्राचार्य सर वेद प्रकाश न्यौपाने गुरुजीलाई पनि। जय बोलो दुर्गा भगवतीको
जय जय हो।
जन्म जन्मान्तरको भाग्यको उदय श्रीमद् देवी भागवतको कथा सुन्न मिल्छ। अनेक प्रकारका जन्मेको उदय, जन्मको भाग्यको उदय हुन्छ, तब भगवतीको कृपा मिल्छ। 18 तेसिमको 1000 श्लोकले युक्त भएको श्रीमद् देवी भागवतमा 12 स्कन्ध र 318 तेसिमका अध्याय छन्। जसरी श्रीमद् भागवतमा 18,000 श्लोक छन्, जसरी श्रीमद् भागवतमा 12 स्कन्ध छन्, जसरी श्रीमद् भागवतमा 335 अध्याय छन्, त्यही तरिकाले श्रीमद् देवी भागवतमा 318 अध्याय छन्।
विद्यावताम भागवती परीक्षा पढ्नेहरूको लागि भागवत नै परीक्षा हुन्छ। यसरी मद्वयं भद्वयं चैव वत्रयं वा चतुष्टयं अनापलिङ्ग कुस्कानि पुराणानि पृथक पृथक भन्ने प्रमाणले 18 पुराणहरू मध्येमा मबाट दुईटा मत्स्य पुराण र मार्कण्डेय पुराण, भबाट दुईटा पुराण भागवत र भविष्य पुराण, बबाट तीनटा वामन पुराण, ब्रह्म वैवर्त पुराण र विष्णु पुराण, वकारबाट चारवटा पुराण, अबाट अग्नि पुराण, नाबाट नारद पुराण, अ ना प पबाट पद्म पुराण, स्कन्द पुराण र नारद पुराण, गरुड पुराण गरेर 18 पुराणहरू छन्। तिनीमध्येमा 18 उपपुराण छन्। ती उपपुराण मध्येमा गणेश महापुराण, देवी भागवत आदि हेरेका 18 उपपुराण मध्येको यो श्रीमद् देवी भागवत भद्वयम नाम गरेको तेस्यूको श्लोकको प्रमाणले भागवत र देवी भागवत पनि लिइन्छ। जय बोलो दुर्गा भगवतीको। यही देवी भागवतको कथा सुन्नको लागि हजुरहरूले सोधेको पावन कथा म यहाँबाट सुरुवात गर्छु। अब सबैभन्दा।